अब रोलको कन्टेक्समा कुरा गर्ने हो भने चाहिँ अब जस्तो धेरै जस्तो मैले डेभलप कन्ट्रीको कन्टेक्समा कुरा गर्ने हो भने चाहिँ गभर्मेन्टले चाहिँ एउटा फेसिलिटेट गर्ने रोड बनाइदिने हो, होइन? अब रोड बनाइदिने हो। अनि अब नेपालकै कन्टेक्समा हेर्ने हो भने चाहिँ हामीले कसरी हेरेर आउँछ भने यो मलाई एआईले चाहिँ बढी चाहिँ के भन्छ, रिसोर्सेसहरू चाहिँ हङ्ग्री इन टर्म्स अफ पावरको रिसोर्सेस, होइन? अनि त्यो पावर भनेको सिपियु बढी चाहिँ के भन्छ, ऊ भन्ने बित्तिकै पावर चाहिँ कन्ज्युम्सन हुन्छ। हामी नेपालै पनि के भन्छ, यो जलस्रोत धनी देश भनिरहेछौँ। अनि हामीसँग चाहिँ के भन्छ, पावर त त्यो अनुसारको जेनेरेट र बनाउन पनि सक्छौँ। र हामीले चाहिँ के भन्छ, यदि नेपाल चाहिँ एउटा लेभलमा, फर इक्जाम्पल भुटानकै कुरा गर्ने हो भने भुटान अलि हामीभन्दा अलि अगाडिको कन्टेक्समा चाहिँ पुगिसकेको छ इन टर्म्स अफ ब्लकचेनको टेक्नोलोजीहरू पनि उनीहरूले चाहिँ एडप्ट गरिरहेछ। इभन क्रिप्टो करेन्सीहरू चाहिँ के भन्छ भन्न जेनेरेट गरिरहेको कुराहरू, होइन? हामी त्यसमा ल्याक छौँ, अलिक पछाडि परिरहेको छौँ। त्यो हाइड्रोबाट चाहिँ जेनेरेट गरेर चाहिँ हाम्रो एआई डाटा सेन्टरहरू चाहिँ मजाले डेभलप गरेर चाहिँ काम गर्न सक्ने अवस्था हो कि के छ? हजुरले कसरी हेरिरहेको छ यसमा हजुरको पर्सपेक्टिभबाट?
डेफिनेटली भनौँ न, एउटा कम्पोनेन्ट भनेको त इलेक्ट्रिसिटी पनि हो डेटा सेन्टर्सको जति पनि, होइन? त्यस कारण त्यो मामलामा पनि इलेक्ट्रिसिटी, त्यसपछि भन्दा कुलिङ।
कुलिङ।
हाम्रो त नेचुरल नै भनौँ न किसिमको कुलिङ, होइन? त्यो त चिसो वातावरण छ हिमालको उसमा। त्यो हिसाबले त ठुलो प्रोस्पेक्ट छ नि वास्तवमा। अनि अहिलेको अब नयाँ सरकारले पनि अब केही डेटा सेन्टरहरू स्थापना गर्ने के भन्ने कुरा आइरहेको छ, होइन? त्यसमा आशावादी रहन सकिन्छ र ह्युज प्रोस्पेक्ट्स पनि छ। तर यता एउटा यति भनिरहँदाखेरि हामी अझै पनि एउटा चाहिँ हुन त त्यसमा अलिकति केही चेन्जेसहरू आइरहेको छ, तर स्टिल हामीले चाहिँ यो कन्ज्युमरिजम छ नि जुन उपभोक्ता, त्योबाट चाहिँ हामी अलिकति अलिकति ड्रिफ्ट भएर सोभरेन एआईको कुराहरू आइरहेछ कि हामीलाई आवश्यक पर्ने एआई हामीले नै तयार पार्ने, चाहे त्यो इन्फ्रास्ट्रक्चरको हिसाबले होस्, चाहे त्यो डेटाको हिसाबले होस्, चाहे त्यो मोडलको हिसाबले, अल्गोरिदमको हिसाबले होस्, त्यो दिशामा चाहिँ हामी सायद हामी गयौँ भने कसरी भोलिको दिन सधैँ सधैँ यही स्थिति रहिरहन्छ भन्ने छैन।
छैन, जरुरी छैन।
होइन, कहिले त अब हामीले मस्त चलाइरहेको चाहिँ सबै बन्द पनि होला, होइन? होइन, फाइन फाइन मर्निङ अब एलएलएम्सहरू
अहिले त अब पैसातिर भन्छ।
पैसातिर भन्दा के होला, अथवा ल हामी चाहिँ अब ठिक छ, अब यो चाहिँ हामी मात्रै रेस्ट्रिक्ट गर्छौँ भनौँला। त्यो अवस्थामा चाहिँ डायर कन्सिक्वेन्सेसमा पुग्नुभन्दा अगाडि अगावै जति जति छ नि बन्दै गरेको छ हाम्रो डेटाको आधारमा, मोडेलको आधारमा, कम्प्युटेसनको आधारमा चाहिँ हामीले I think सानो सानो कुराहरूबाट हामीले चाहिँ ग्रेजुअली गर्दै जानुपर्छ होला कि। अनि अर्को कुरा चाहिँ धेरैजनाले आफ्नो थरीले तरिकाले काम गरिरहेछन्, स्क्याटर्ड कि। त्यही युनिभर्सिटीमै पनि मेरो विचारमा डिफ्रेन्ट डिफ्रेन्ट डिपार्टमेन्टले एउटै चिज गरिरहेको पनि हुनसक्छ कि।
त्यहाँ ठुलो ग्याप।
अनफर्चुनेटली कि बाहिरको त कुरै छोडिदिउँ, होइन? अनि किनकि अब डिसेमिनेसनमा थोरै हामी पुवर छौँ, हाम्रो अलिकति नेचर पनि अलिकति हुन्छ नि, एकदम आइसोलेसनमा काम गर्ने टाइप तरिकाको किसिमको छ, होइन? बरु आफू आफू काम गर्ने, पछि भइसकेपछि मात्रै खबर गर्ने, अथवा त्यस्तो के भन्ने छ। यस्तो यस्तो कुराले गर्दामा चाहिँ मैले के भन्छ, हिजो पनि एउटा प्यानल डिस्कसनमा कुरा आएर त मैले चाहिँ के भने, हामीले जति पनि काम गर्छौँ नि, त्यसलाई चाहिँ हामीले पब्लिस पनि गर्दैछौँ, that becomes a public property। अनि त्यस पछाडि त्यसमा युज भएको, डेभलप भएको मोडल्सहरू, डेटा सेटहरू, त्यसलाई पनि रिलिज गर्दैछौँ, पब्लिकली रिलिज गर्दैछौँ, ताकि मेरो कमजोरीमा अरू कसैले काम गर्न सक्यो नि त, अथवा मेरो कामलाई कसैले एक्सटेन्सनमा काम गर्न सक्यो नि त। त्यो मोडलमा हामी गयौँ भने अब एक ठाउँमा राख, पब्लिक रिपोजिटरीमा राख, के छ, कसले समन्वय गर्ने? गर्नुपर्ने गभर्मेन्टले हो। अब त्यो नभइरहेको अवस्थामा अघि तपाईँले भन्नुभयो भने टेक्नोलोजी कम्स फर्स्ट भनेपछि त हामीले यो अब हामीले आफैले गर्न सक्ने चाहिँ के हो त भनेपछि जति सक्दो पब्लिसाइज गर्दै जाने, ताकि इजिली एक्सेस पाओस् अरूहरूले त्यो मोडल्सहरूलाई। र कसैले त्यसमा इन्हान्स गर्न चाहन्छ, त्यसलाई अझै बेटरमेन्ट गर्न चाहन्छ, एक्सटेन्ड गर्न चाहन्छ भने सकोस्, गरोस्।